फेरि जेनजीलाई नै फेरि आतंकित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा।
म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस् र भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्, तपाईँलाई साथ दिन हामी तयार छौँ। जेनजी आन्दोलन दमन गर्नेहरूलाई अब कारवाही गर्ने निकास के? जेनजी आन्दोलनको भावनालाई हामीले आज सम्बोधन गर्नु पर्दैन? जेनजी पुस्ताहरू शहीदको सपना पुरा गर्नु पर्दैन? घाइतेहरूको पीडा छ, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन?
अहिले हामी चुनावमा गयौँ भने व्यक्ति परिवर्तन होला, तर प्रवृत्ति परिवर्तन हुँदैन। यो जो देशमा रोग छ, एक हप्तालाई भए पनि संसद बिउताएर यो माग पुरा, यो संविधानमा संशोधन गरेर हामी निर्वाचनमा गयौँ भने सधैँको लागि यो रोगको अन्त हुन्छ।
तपाईँहरूकै साथमा छु म, केही चाहिएको होइन। फेरि कसैले भन्ला आइजी हुँदा भने म त खुलस्त छु त, पब्लिकली भन्दै आएको कुरा, तपाईँहरूकै साथमा छु। अहिले एउटा कुरा चाहिँ भनेर जान्छु, नेपाल खालि काठमाडौँ मात्रै चाहिँ होइन।
जेनजी साथीहरू, खै उपलब्धि? मलाई त पीडा लाग्छ, मेरो त मन कहिलेकाहीँ त भावविभोर हुन्छ। म
अर्गानिक बन्नुहोस्, यो देश हामी बनाउन सक्छौँ। अर्गानिक बन्नुहोस्, यो देशलाई विश्वको रङ्गमञ्चमा 5 वर्षमा हामी सम्पन्न गर्न सक्छौँ।
भ्रष्टाचारीलाई कारवाही पहिलो एजेन्डा, देशको आजको एजेन्डा।
योभन्दा दुःखद केही पनि हुँदैन। रूपन्देहीको भैरवाको एयरपोर्ट बनाउँदा 10 अरबभन्दा बढी खाएका छन्, तिनलाई अहिले बनेको सरकारले पनि छुन सक्दैन, तर संसद विघटन हुन्छ।
24 गतेको घटनालाई चाहिँ कसले तोडफोड गरेको छ, कहाँ सीसीटीभी भनेको छ, कहाँ भनेको छ, फेरि आतंकित गर्दै हिँड्ने विषय हो यो। अहिले
18 वर्षको उमेरदेखि नै उहाँहरूलाई एउटा निष्पक्ष अनि स्वतन्त्र रूपमा उम्मेदवारको रूपमा उठ्न पाउने अधिकार पनि प्रदान गरिनुपर्छ।
अहिले युवाको नाममा फेरि झगडा हुँदैछ। त्यो भूमि अरू विश्व बन्दैन, नेपाल मात्रै बन्छ। जनताको पसिनालाई जसले दुरुपयोग गर्छ, छानबिन गरेर जेल हलाउन, कारवाही गराउन।
साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै एउटा हो। जेनजीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो म। जे कुरा सही हो त्यही बोल्न सक्छु म। संविधान संशोधन गरेर जानुपर्ने विषयमा अगाडि बढ्नुपर्छ। पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्।
हाम्रो देशमा अकुत सम्पत्ति थोपार्ने नेताहरू को को छन्? प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ भने बहस गर्ने, जेनजी पुस्ता एक हुने।
योभन्दा अगाडि आफ्ना कुरा अभिव्यक्त गर्ने जेनजी बहिनी साथीलाई म समर्थन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। यी एजेन्डामा प्रवेश गर्नुभन्दा पहिला म तपाईँहरूलाई मेरो अनुभव सुनाउन चाहन्छु। म 15.5 वर्षको जेनजी थिएँ। मैले राजनीति बुझेको थिइनँ। म नेपालमा विधिको शासन हुनुपर्छ भनेर पहिलो गुल्मीको तमघासमा गिरफ्तार भएको थिएँ। मलाई 73 दिनसम्म एउटा सानो कोठामा ठेडुकामा, दुईटा काठको ठेडुकामा दुईतिरबाट साङ्लाले बाँधेर 73 दिनसम्म पल्टेको थिएँ। त किन, कसका लागि, के गर्नका लागि मलाई थाहा थिएन। जब म ठुलो हुँदै गएँ, म जेल पढ्दै गएँ, पिटाइ खाँदै गएँ, नेपालका धेरैजसो जेलमा म बसेँ। म विद्यार्थी पनि थिएँ। पल्ल मैले बुझेँ, मैले अपनाएको पार्टी, मैले अपनाएको सिद्धान्त, मैले अपनाएको विधिको शासन एकातिर भारत रहेछ बहुदलीय व्यवस्था, अर्को मेरो साथी मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दै हिँड्ने साथीले अपनाएको चीन रहेछ। ती दुईटै देशको जनसङ्ख्या भारतको 1 अरब 40 करोड, चीनको 1 अरब 40 करोड रहेछ। अहिले भारत विश्वको रङ्गमञ्चबाट पाँचौँबाट तेस्रोमा जाँदैछ, चीन तेस्रोबाट पहिलो बन्न लम्किरहेको छ। त्यसको बिचमा रहेको मेरो देश सानो छ, प्राकृतिक स्रोत र साधनले सम्पन्न छ, सांस्कृतिक रूपले हेर्नुहुन्छ भने विश्वको रङ्गमञ्च छ। त्यस्तो देशमा हाम्रा युवाहरूले हामीले भनेको पताउँदैन र 1 करोड जति युवाहरू विदेशमा छन्। भाषाको आधार कमीको आधारले, कानुनको कमीको आधारले, सिपको कमीको आधारले दिनदिनै जेल जान्छन्। कठोर परिश्रमले गर्दा किडनीको बिरामी बोकिरहेका छन्, रोग उनले बोकिरहेका छन्।
यो स्थिति छ। तिनैको रिमिटेन्सबाट हामीले यति रिमिटेन्स आयो भनेर गर्व गर्छौँ। मेरो देश जसलाई प्राकृतिक स्रोत र साधनमा हामीले जोड्यौँ भने नेपाल 5 वर्षमा सम्पन्न हुन सक्दछ। तर हामी यो अवस्थामा किन पुग्यौँ भन्दा यो प्रणालीहरूमा लडेर, प्रणाली राम्रो तर इच्छा शक्ति भएको इमान्दार नेता भएन भने हाम्रो देश बन्दो रहेछ। नेताले गरेन, इमान्दार भएन, इच्छा शक्ति भएको नेताको हातमा परेन भने नेपाल बन्दो रहेछ। युवाहरूले हामीलाई असहयोग गरेर विदेश हुँदो रहेछन्। यो मेरो जीवनको अनुभव हो, जुन कुरा मैले पार्लियामेन्टमा पनि राखेको छु। साथीहरू, यो कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु। आदरणीय घाइते साथीहरू, म तपाईँहरूलाई आदर सम्मान गर्न चाहन्छु। जो जेन्जीहरू जसले माग राख्यो, हाम्रो फेसबुक, हाम्रो सामाजिक सञ्जाललाई बन्द नगरिदेऊ र हामीलाई चाहिँ यो करप्सन देशबाट अन्त गर, त्यसको नाममा कलम बोकेका र राष्ट्रिय झन्डा बोकेका साथीहरू धेरै घाइते भए, केही मारिए। योभन्दा दुःखद केही पनि हुँदैन। तर त्यो साथीहरूको टाउकोमा देखेर, त्यो रगतको कुल्चेर जुन देशमा तोडफोड, आगजनी, जुन लुटपाट भयो, त्यो नेपालका निम्ति विडम्बना हो। यो देशमा म आन्दोलनका निम्ति, अधिकारका निम्ति, अगाडि बढ्नको निम्ति, प्रगतिका निम्ति 17,000 भन्दा बढी मान्छे मारिए माओवादी आन्दोलनको नाममा। हजारौँ मान्छेहरू विस्थापित भए, घाइते भए। त्यसको परिणाम हामीले नेपालको संविधान बनायौँ। कस्तो संविधान बनायो? यहाँ तीन पोइन्टको कुरा गर्दैछु मैले। कस्तो संविधान बनायौँ? हामीले अत्यन्तै राम्रो संविधान बनायौँ, इन्क्लुसिभ, समावेशी, समानुपातिक, दलित, महिला, जनजाति, मधेस, तराई, मुस्लिम, थारू सबै हामीले बनायौँ। तर त्यति राम्रो संविधान बनाउँदा 17,000 भन्दा बढी मान्छेको रगत भयो। दुईचोटि संविधान सभाको चुनाव भयो, अरबौँ पैसा खर्च भयो। तर अहिले आएर हामीले हेर्दा तीन चारवटा कुरा कमी जग्गिए। यो अहिले तपाईँहरूले लिन पर्ने, संशोधन गर्न पर्ने जुन संशोधन, एक, हामीले बनाएको संविधान यति धेरै ठुलो स्ट्रक्चर बनायौँ, संसद, प्रदेश लेखी संवैधानिक निकाय, सुरक्षा निकाय, कर्मचारी हेर्दाखेरि यति ठुलो बनायौँ जसलाई नेपालको राजस्वले थाम्न नसक्ने भयो। अहिले हामीसित पैसा छैन विकासको निम्ति, तलब खुवाउनका निम्ति। त्यसकारणले संविधान संशोधन गरेर यसलाई ठ्याक्कै आधामा घटाउनु पर्यो। एक दोस्रो, तपाईँहरूले प्रदेशको खारेजीको कुरा गर्नुभएको छ। अहिले हामीले प्रदेशको खारेजीको कुरा गऱ्यौँ भने नेपाल विखण्डन हुन सक्दछ, अर्को मुद्दा उठ्न सक्छ। त्यसकारण यसलाई एडमिनिस्ट्रेटिभ रूपले विकास गर्न पर्यो, प्रशासनिक रूपले। जस्तै केन्द्रमा 10 जना मन्त्री भए हुन्छ, प्रदेशमा 3 जना भए हुन्छ। यसलाई प्रशासनिक रूपले डेभलप गर्यो भने मुख्यमन्त्री भनौँ, सदस्य भनौँ भन्यो भने पनि 12-13 जनाको कमिटी भयो भने प्रदेशलाई हामी कामकाजी पनि अगाडि बढाउन पनि सक्छौँ। दोस्रो कुरा। तेस्रो कुरा, हामीले स्थानीय तहको चुनाव गऱ्यौँ। हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्धमा बढी राजनीतिकरण हुँदा समाजमा तल्लो तहदेखिबाट द्वन्द्व सुरु भयो। यो काङ्ग्रेसको, यो एमालेको, भोलि जेनजीको, यो स्वतन्त्रको गर्दाखेरि झगडा भयो। त्यसकारण पार्टीको चिन्ह नलिकन लड्ने व्यवस्था गऱ्यौँ भने र बाँकी रहेको पैसालाई हामीले विकासमा लग्यौँ भने हामीले नेपालको विकास गर्न सक्छौँ। यो मैले संविधान संशोधनको निम्ति कुरा गरेँ। साथीहरू, चुनावको घोषणा भएको छ, संविधान विघटन भएको छ, तपाईँहरूलाई मैले राख्छु। आज सबैभन्दा बलियो निकाय हुनपर्ने संसद विघटन हुन्छ। संवैधानिक निकायको कुनै पनि संस्थाको कर्मचारीलाई हामीले केही पनि गर्न सक्दैनौँ। जसले पोखरा एयरपोर्ट बनाउँदाखेरि 10 अरबभन्दा बढी खाएका छन्, रूपन्देहीको भैरवाको एयरपोर्ट बनाउँदा 10 अरबभन्दा बढी खाएका छन्, तिनलाई अहिले बनेको सरकारले पनि छुन सक्दैन। तर संसद विघटन हुन्छ, योभन्दा ठुलो बेकार। भोलि चुनाव होला, जेसुकै होला, तर हामीले के सोच्नुपर्छ भने अब भोलि यो रोग नफैलियोस्। अझ प्रधानमन्त्री धेरैचोटि हुँदा सिन्डिकेट भयो, समानुपातिक प्रणालीले गर्दा सिन्डिकेट भयो, दुईचोटिभन्दा बढी प्रधानमन्त्री नपाउने यो व्यवस्था गर्न पर्यो। अहिले हामी चुनावमा गयौँ भने व्यक्ति परिवर्तन होला तर प्रवृत्ति परिवर्तन हुँदैन। यो जो देशमा रोग छ एक हप्तालाई भए पनि संसद बिउताएर यो माग पुरा यो संविधानमा संशोधन गरेर हामी निर्वाचनमा गयौँ भने सधैँको लागि यो रोगको अन्त हुन्छ। यो मेरो अनुभव हो, मेरो सुझाव हो। तर संसद बिउताइसकेपछि फेरि अर्को को प्रधानमन्त्री बन्ने भनेर झगडामा जान दिन हुँदैन, झगडा गर्न हुँदैन। पहिले नै जेनजीहरूले यसको बारेमा शर्त र लिखित गर्नुपर्छ। माओवादी र हामीले सम्झौता गर्दा 12 बुँदे सम्झौता गऱ्यौँ, लिखित गऱ्यौँ, तर जेनजीको आन्दोलनमा लिखित भएन। त्यसकारण फेरि बिचौलियाहरू सलबलाउन थाल्दछन्, त्यसलाई हामीले रोक्नुपर्छ। यो नै हाम्रो भविष्यको लागि मेरो जीवनको सबभन्दा ठुलो अनुभव हो। तपाईँले देख्नुभयो त नेपालमा एनजिओको पैसा नखाने धेरै कम रहेछन् नि, धेरै भाषण गर्ने, उफ्रने, सुझाव दिने धेरैले विदेशको पैसा खाएर उफ्रेका रहेछन् नि। त्यसकारण त्यो प्रवृत्तिका मान्छेहरूलाई तपाईँहरूले सुझाव लिन पर्ने कुनै पनि आवश्यकता छैन। त्यसकारण अर्ग्यानिक बन्नुहोस्, अर्ग्यानिक बन्नुहोस्, यो देश हामी बनाउन सक्छौँ। अर्ग्यानिक बन्नुहोस्, यो देशलाई विश्वको रङ्गमञ्चमा 5 वर्षमा हामी सम्पन्न गर्न सक्छौँ। यो मलाई तपाईँहरूसित राखेको सुझाव हो। साथीहरू, नयाँ पुस्ताको सहभागिता, नयाँ पुस्ताको सहभागिता हुन्छ नै, तर मेरो फरक धारणा छ। राजनीति पुस्ताको आधारमा हुँदैन, राजनीति इच्छा शक्ति हुनुपर्छ र इमान्दार हुनुपर्छ। राजनीति भनेको जोसित इच्छा शक्ति छ, जोसित इमान्दारिता छ, त्यो बल्ल नयाँ युवा हो राजनीतिमा। If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. त्यसकारण तपाईँ 20 वर्षको युवा पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि नेपालको एकीकरण गर्नका निम्ति लागेका थिए। 52 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। म अहिले जेनजीभन्दा धेरै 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 माथि छु, तर मसित त्यो जोस, त्यो इमान्दारिता र त्यो इच्छा शक्ति कायम छ। त्यसकारण राजनीतिमा युवाको त्यो जोस, त्यो जाँगरलाई हामीले इन्क्लुड गर्नै पर्छ। उनको जोस र जाँगरलाई हामीले इनर्जी दिन्छ। वृद्ध पुराना मान्छेहरूको कपाल फुलेको कपालले तपाईँहरूलाई अनुभव र एउटा पाठशालाको ज्ञान दिन सक्छ। दुईटैको सम्मिश्रणबाट हामीले यो मुलुकको निर्माण गर्नुपर्छ। साथीहरू, वेस्टहरूका भौतिक वासले चरम सम्पन्नता पनि असन्तुष्टि बनाउने डिप्रेसन भएका प्रोफेसरहरू, डिप्रेसन भएका व्यक्तिहरूले त्यहाँ बसेर यो समाजलाई कहिले जातको आधारमा, कहिले नाकको आधारमा, कहिले छालाको आधारमा झगडा गराएर संसारमा त्यो लागू हुँदैन, यही नेपालमा लागू हुन्छ, जसले गर्दा 17,000 मान्छेहरू एकैचोटि मारिए। अहिले युवाको नाममा फेरि झगडा हुँदैछ। त्यो भूमि अरू विश्व बन्दैन, नेपाल मात्रै बन्छ। तसर्थ हामीले यो कुरालाई पनि मनन गरेर अगाडि बढौँ। साथीहरू, हामी तपाईँहरूका सहयोगी हौँ, सहयात्री हौँ, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। प्रत्येक राजनीतिक पार्टीहरूले युवालाई आउने व्यवस्था गर्नै पर्छ। यसलाई सबै राजनीतिक पार्टीका नेताहरूसित छलफल गर्नुहोस्, सबैलाई सँगै ल्याएर मैले भनेका एजेन्डाहरू आदरणीय भीष्मजी हुनुहुन्छ, सर्वेन्द्रजी हुनुहुन्छ, सुरेन्द्र सरहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू राख्नुहुन्छ, त्यसलाई आधार मानेर लिखित गर्नुहोस्, यो मुलुक अगाडि बढ्न सक्छ। होइन भने फेरि बिचौलियाका पछि पछि लाग्न पर्ने स्थिति हुन्छ। यस कुरालाई पनि साथीहरूले ख्याल गर्ने हो। भ्रष्टाचार, भ्रष्टाचारका नाम साथीहरू छानबिन गराउन। तपाईँलाई केही दिन अगाडि श्रीलङ्काको पूर्व राष्ट्रपति, जो राष्ट्रपति हुँदा उहाँको श्रीमतीले बेलायतमा पढ्नु नै रहेछ, कन्भोकेसनमा उनी जाँदा सरकारी पैसाबाट टिकट लिएर बेलायत गएछन्। अहिले उनलाई दुईटा टिकट लिए बापत अहिले उनलाई जेल हालिएको छ। नेपालको जनताको पैसा, जनताको पसिनालाई जसले दुरुपयोग गर्छ, छानबिन गरेर जेल हालाउन, कारवाही गराउन, यो कुरा तपाईँहरूले राख्नुहोस् न त।
हामीले नसकेका कुरा तपाईँहरूले गर्न पर्यो नि त। आज यो सरकार किन ढलेको, किन विद्रोह भयो भन्दा हामीले सडकदेखि सदनसम्म भन्दा हामीले छानेका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले कुरै नसुन्ने, पताउँदै नपताउने। मैले तपाईँलाई संसद विघटन हुनुभन्दा 10 दिन अगाडि भनेको थिएँ, ए सभामुख महोदय, अब रेटको फिटिङ गरेर यो मुलुक अगाडि बढ्न सक्दैन, डिसमेन्टल गर्नुपर्छ। समाज तलदेखि माथिसम्म इन्फेक्टेड भइसकेको छैन, रुलिङ गर्नुहोस्, यो पार्लियामेन्टले समाधान गर्न सक्छ भन्दा चारचोटि भन्दा सुन्दै सुन्ने होइन। नसुन्दाको परिणाम मात्र होइन, सामाजिक सञ्जाल 1 करोडभन्दा बढी युवाहरू बाहिर छ, परिश्रम गर्छ, विदेशमा छ, उहाँ दुःख गरेर पैसा लिएर आउँदा एउटा टेलिफोन ल्याउँदा, एउटा टिभी ल्याउँदा, एयरपोर्टमा आउँदा छानबिन गर्छ, दुःख दिन्छ। यहाँबाट पैसा जतिसुकै पैसा कमाएर लुकाउन दिए पनि छानबिन गर्न सक्दैन। त्यसको पनि यो विद्रोह हो। विदेशमा बसेका युवाहरूले हामीमाथि प्रश्न उठाएको यो कुरा पनि हो। त्यसकारणले यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। साथीहरू, हामी तपाईँहरूसित छौँ। अहिले म मेरो स्वास्थ्यका कारण म जति जोसिलो छु, मेरो जति इच्छा शक्ति छ र मेरो इमान्दारिता पनि छ, तर मेरो अहिले मलाई चाइनिज डक्टरहरू मेरो लागि मलाई चेक गर्न आउनुभएको हुनाले मैले आयोजक साथीहरूलाई रिक्वेस्ट गरेँ, मलाई यति पहिलोचोटि बोलेर मलाई जान दिनुहोस्। मैले विनम्र अनुरोध गरेँ, उहाँहरूले मानिदिनु भयो, उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा म तपाईँहरूसित फेरि बस्नेछु, साथीहरूका पनि कुरा सुन्नेछु। धन्यवाद साथीहरू, तपाईँहरूको साहस, तपाईँहरूको कुर्बानी नेपालमा खेर नजाओस्। तपाईँलाई बुझाउन चाहन्छु, मुलुक परिवर्तन गर्नका निम्ति एकजना मान्छे इमान्दार भयो भने पनि मुलुक बन्न सक्छ। यो मेरो दृढ विश्वास हो। त्यसकारण जेनजी साथीहरूलाई म यही कुरा अनुरोध गर्दै बोलाउनु भयो आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
जेनजी भाइ बहिनीहरूलाई सल्युट छ। अघि दिवंगत आत्मा चिरशान्तिको कामना गरिसक्यौँ। घाइते भाइ बहिनीहरू यहाँ बोलेर जानेछ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र तपाईँहरूले राख्नुभएको मुद्दाको सन्दर्भमा कहिले कहिले लाग्दो हो, मैले 23 गते नै स्पष्ट रूपमा भनेको छु। अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ जगदीश खरेलजी, म चितवनबाट आउँदै गर्दा तपाईँको इन्टरभ्यू चाहियो, तुरुन्तै चाहियो, यहाँ यस्तो घटना भयो, दुःखद घटना भयो भन्ने सन्दर्भमा आङ चिसो हुँदा हुँदै म गएर लाइभ इन्टरभ्यू बोलेको छु त्यही दिन। र मैले त्यही दिन मेरो जीवनमा यो इतिहासमा यस्तो खालको बर्बरतापूर्ण र कायरतापूर्ण मैले चाहिँ कुनै चाहिँ एक्सन देखिनँ। र हाम्रो पुस्ताको विषय गर्नुहुन्छ भने जेनजी भाइ बहिनीहरूले स्पष्ट हुनुहोस्, यो पोलिटिकल चेन्जेस ल्याउनका लागि राजनैतिक आन्दोलन यति भए र म त धेरै जसो 7वटा जस्तो आन्दोलनको चाहिँ अग्रपङ्क्ति भन्नुहोस् अथवा सबै नसक्ने भएपछि ल सर्वेन्द्र झा भनेका चाहिँ छन्, अहिले मेरा पूर्व आइजीहरू यहाँ छँदैछन्। म त्यो खालको भएको हुनाले मेरो स्पष्ट चाहिँ दृष्टिकोण के हो भने देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमितामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै हो। म प्रहरीमा थिएँ, प्रहरीमा रहँदा म त्योसँग जुधेर लडेकै हुँ। यसमा मैले आफूले गर्नुपर्ने सन्दर्भमा सधैँ पनि मानवीय दृष्टिकोणले हेरेको कुरा छु र म आम रूपमा पब्लिकली पनि यी कुराहरू राखिरहेको पनि छु र भन्दै आइरहेको छु। तर यो घटना जुन अचम्मको अत्यन्तै पीडादायी घटनाको विषयमा चाहिँ मेरो के छ स्पष्ट भने, यहाँ तपाईँले 5वटा बुँदामा राख्दै हुनुहुन्छ, म समग्रतामा जेनजीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो। म त्यही दिन पनि बोलेको छु। यो अहिलेको आएको तपाईँको जेनजीको उसमा कति खाले डिभिजन भइरहेछ, यो डिभिजनको मानि दुःखद व्यक्त गर्छु म। तपाईँहरू एक हुन जरुरी छ भन्ने पहिल्यै राख्न चाहेँ। र अर्को विषय मलाई के लाग्छ भने यहाँ कसरी चाहिँ समस्या समाधान हुन्छ, राजनैतिक निकासको संवादको विषयहरू भइरहेछ। फटाफट जेनजी आन्दोलन रिभोल्युसनको विषय छ, यहाँ आन्दोलन मात्र विषय छैन, रिभोल्ट गरेको विषय छ, रेजिम चेन्ज भएको विषय छ। रेजिम चेन्ज भएको छ 24 आवर्समा। त्यसकारण यो रिभोल्ट गर्दै गर्दाको रिभोल्युसन हो। यो रिभोल्युसनबाट आएको सबै जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छु। र मलाई अहिले प्रहरी महानिरीक्षक भएर बस्दै गर्दाको अवस्थामा अर्को दुःखद पक्ष चाहिँ मैले के हेरिरहेको छु भने त्यो त आन्दोलनरत पक्षहरूले जुन दिनमा 23 गतेको घटना भयो त्यतिका शहादत प्राप्त गरे, 2500 भन्दा बढी घाइते छन् भाइ बहिनीहरू, अन्य पनि घाइतेहरू छन्। त्यो कुराको सम्बोधन भन्दा पनि यहाँ त के आयो भने कसका के भए कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतङ्कित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्माननीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यत्तिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएका छन्, मेरो कर्तव्य थियो त्यो। आम नागरिकलाई देशलाई जोगाउनु मेरो कर्तव्य थियो, त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला। तर मैले जीवनमा कसैलाई नियत्थामाथि गएर गर्ने नचाहिने गर्ने कामहरू कहिल्यै पनि भएको छैन। त्यस कारण त तपाईँहरूको बिचमा छु आज म। त्यस कारण त जे कुरा सही हो त्यही बोल्न सक्छु, म बोलिरहेको छु। र अहिले मलाई भन्नुपर्दा 24 गतेको घटनालाई चाहिँ कसले तोडफोड गरेको छ, कहाँ सीसीटीभी भनेको छ, कहाँ भनेको छ, फेरि आतङ्कित गर्दै हिँड्ने विषय हो यो। अहिले आयोग भनेको छ त आयोगले यदि त्यो घटनाक्रममा जो जो चाहिँ त्यहाँ त थिए त सर्वत्र शवहरू थिए, इभिडेन्सहरू सबै छ, को को संलग्न हुन्, आदेश दिने को हुन्, तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो। अनि यसले बकैदाको एउटा राजनैतिक निकास खोजिसकेको थियो। र अर्को भन्नुहुन्छ भने दोस्रो बुँदामा तपाईँले भन्नुभएको छ के गर्न सकिन्छ, सकिन्छ अझै पनि युनाइटेड। एक मिनट भनिहाल्छु, सक्दिन्छु है। दोस्रो उपाय के छ भने अन्तरिम अहिले उसमा विधान खडा गरेर संविधानलाई होल्ड गरेर त्यसलाई चाहिँ नि अगाडि बढ्नुपर्ने थियो। त अब गइसक्यो भन्नुहुन्छ भने पनि म भएको भए चाहिँ त्यही गर्थेँ। अब तपाईँलाई मलाई बनाउनुहोस् भनेको चाहिँ होइन, तर म सरकारमा भएको त्यही कुराहरू राख्थेँ। किनभने त्यस्तो विषम परिस्थितिबाट आएको सरकारको हिसाबले त यो आम नेपाली जनताको भावनालाई मुखरित गरेर जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका हुन्, प्राणको आहुति दिएका हुन्, त्यो विषयलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्ने थियो। त्यो अब गयो भन्ने विषय अझै छैन। त्यसका लागि संविधान संशोधन गरेर जानुपर्ने विषयमा अगाडि बढ्नुपर्छ। र यो चुनाव मात्र मागेका थिए जेनजीले, चुनावका लागि गएका थिए, थिएन। ट्रान्सपरेन्ट रूपमा आउनु पर्यो, प्लेटफर्महरू हुनु पर्यो, डिजिटल प्लेटफर्म हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो, भ्रष्टाचारकाहरूलाई कारवाही गर्नु पर्यो, सोसल मिडियालाई अगाडि आउनु पर्यो, दिनु पर्यो। किनभने आम रूपमा सञ्चारको मिडिया नै त्यही भइरहेको अवस्थाहरू थियो। र भ्रष्टाचार र नेपो किड्स र नेपो चाहिँ बेबीको कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ भन्ने विषय थियो, त्यसमा अगाडि जानु पर्यो। अर्को यदि त्यो छैन भने चुनाव घोषणा भएको अवस्थामा केही पनि गर्न नसक्ने, हाम्रो तर्फबाट युनाइटेड नहुने र सरकारले चुनावै मात्र सम्पन्न गराउने विषय हो भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा सशक्त एउटा चाहिँ आमूल रूपमा पार्टी बनाएर अगाडि बढ्नुपर्छ र यिनीहरूलाई दुई तिहाई लिएर आएर स्विप गरेर अगाडि बढ्नुपर्छ। त्यसको अर्को चाहिँ छैन। यदि त्यो छैन भने अब यसैमा बोले माइक नभए नि है, छैन भने म त अझै पनि भन्छु सरकारले आफ्ना कोर्सहरू करेक्सन गरेर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुटाइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? यिनै कुराहरू त मागेका हुन् भन्ने मलाई लाग्छ। यति भन्दै तपाईँले आह्वान गर्नुभयो, अब अलिकति लामो पनि हुन गयो कि के भयो, बोल्दा बोल्दै 1 मिनट 2 मिनट बढा भयो, अझ हुने रहेछ। ल हस्, धन्यवाद। तपाईँहरूकै साथमा छु म, केही चाहिएको होइन। फेरि कसैले भन्ला आइजी हुँदा भने मैले त खुलस्त छु त, पब्लिकली भन्दै आएको कुरा, तपाईँहरूकै साथमा छु। अहिले एउटा कुरा चाहिँ भनेर जान्छु, नेपाल खालि काठमाडौँ मात्रै चाहिँ होइन। हामी यहाँ काठमाडौँमा चाहिँ नि अलिक धेरै बढी केन्द्रित पनि भइरह। म अहिले धेरै जिल्ला 12-14वटा जिल्ला घुमेर आएँ।
त्यहाँ पनि जेनजी भाइहरू घाइतेहरू छन्, सबै ठाउँमा बुझ्दै, प्रशासनलाई भन्दै, हस्पिटलहरूलाई भन्दै, सबै ठाउँमा चाहिँ त्यसको चाहिँ उपचारको व्यवस्था जति सक्छु टिम भएर, फेरि म एक्लै भने होइन, टिम भएर जेनजी साथीहरूसँगै लागि परेको छु, तपाईँहरूकै साथमा छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद पत्रकारज्यूहरूलाई नि, तपाईँले धेरै उल्लेखनीय कामहरू गरिरहनु भएको छ, यसका लागि पनि आभार व्यक्त गर्दै बिदा भएँ। धन्यवाद।
व्याख्या विश्लेषण समीक्षा नगरिकन निकास के हो, सङ्कटको निकास के हो? अहिले देश विषम परिस्थितिमा छ, सङ्कटमा छ। पहिला राष्ट्रिय सहमति, सर्वपक्षीय सहमति। आज देशमा सबै शक्ति हटाउन सक्ने, सबै शक्तिले अपनत्व गर्न सक्ने, सबै शक्तिको बिचमा सहकार्य र एकता, राष्ट्रिय मेलमिलाप आजको आवश्यकता होला। सर्वपक्षीय एउटा राजनीतिक गोलमेज सम्मेलन गरौँ, सबै पक्षलाई एक ठाउँ राखौँ अनि त्यो गोलमेज सम्मेलनको निष्कर्ष लिएर चुनावमा जाउँ। त्यसले के भन्छ, संसद आज पुनर्स्थापना गर्ने एक दिनको लागि, दुई दिनको लागि, तिन दिनको लागि, तर पुरानै अनुहार नेता हेर्न जनता तयार छैनन्। के गर्ने? पहिलो एजेन्डा भनेको देशको निकास सङ्कटको समाधान भनेको के भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही। पहिलो एजेन्डा देशको आजको एजेन्डा। म भन्छु आजको सङ्कट राजनीतिक निकास छ नि, भ्रष्टाचारीलाई कारवाही। हाम्रो देशमा अकुत सम्पत्ति थोपार्ने नेताहरू को को छन् छानबिन गर्ने, उच्चस्तरीय न्यायिक समिति जाँच समिति गठन गर्ने र कसको सम्पत्ति कति छ, यदि अकुत सम्पत्ति कमाएका छन् भने त्यसलाई राष्ट्रियकरण गर्ने। हिम्मतिलो, साहसिलो, समय परिस्थिति अनुसार जुझ्न सक्ने, अहिलेको परिस्थितिको सामना गर्न सक्ने दूरदर्शी व्यक्तिले अहिलेको सरकारको प्रधानमन्त्री म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस् ल, भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्, तपाईँलाई साथ दिन हामी तयार छौँ। दोस्रो कुरो, जेनजी आन्दोलन दमन गर्नेहरूलाई अब कारवाही गर्ने। निकास के? जेनजी आन्दोलनको भावनालाई हामीले आज सम्बोधन गर्नु पर्दैन? जेनजी पुस्ताहरू शहीदको सपना पुरा गर्नु पर्दैन? घाइतेहरूको पीडा छ, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन? त्यसैले म भन्छु, अन्तरिम संविधान, अन्तरिम सरकार भन्ने कुरा आज बहसको विषय हो। यो निकास के हो? ढिलो चाँडो जनतामा जाने निर्वाचन हो। कसरी जाने? म भन्छु कसरी जाने? प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ भने बहस गर्ने, जेनजी पुस्ता एक हुने, चुनावमा जाने, चुनाव जितेर आउने, दुई तिहाई ल्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, फेरि चुनाव गर्ने। तयार हुनु पर्यो नि। आन्दोलनकारी, क्रान्तिकारी जेनजी विद्रोह देशमा यति ठुलो परिवर्तन भएको छ, विश्वलाई नेपालले सन्देश दिएको छ, नेपालका जेनजीहरू कति शक्तिशाली छन् भन्ने कुरा 27 घन्टामा सरकार ढलेको छ, विश्वमा नेपालले चकित पारेको छ। त्यसैले म भन्छु जेनजी साथीहरूलाई, पहिलो कुरो ठिक छ, अहिले अन्तरिम संविधानको कुरा आउला, अन्तरिम संसदको कुरा आउला, संसद पुनर्स्थापनाको बहसको विषय अदालतमा विचाराधीन मुद्दा छ, तर संसद पुनर्स्थापनाले देशले निकास पाउँदैन है। अहिले देशको निकास भनेको जेनजीको सहमतिमा निर्वाचन, जेनजीको संलग्नतामा निर्वाचन, जेनजी पुस्ताहरूको नेतृत्वमा सबै जेनजी एक हुनुहोस् त ल। छाती एकदम फराकिलो बनाएर, हृदय फराकिलो बनाएर आउनुहोस् न। अब तपाईँले गरेको आन्दोलनको उपलब्धिलाई रक्षा गर्ने हो भने पहिला जेनजी एक हुनुहोस्। सङ्कटको निकास त्यही हो, त्यही हो। र निर्वाचन हो, जनतामा जाने हो, जनताले मन पराएको मान्छेले चुनाव जितेर आउँछ र जनतामा गएर जनताको मन जितेर चुनाव जितेर आएर देशको नेतृत्व गर्ने हो। हिम्मत गर्नुपर्छ जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु। साहस गर्नुहोस्, भ्रष्टहरूलाई कारवाही गर्नुहोस्। आज कति दिन भयो सरकार बनेको? 60 दिन पुग्न लाग्यो। जेनजी साथीहरू, खोइ उपलब्धि? मलाई त पीडा लाग्छ, मेरो त मन कहिलेकाहीँ त भावविभोर हुन्छु म। यत्रा युवाहरू शहीद भए, ती शहीदको परिवारलाई म प्रत्येक दिन भेट्छु, रोइरहनु भएको छ, कसैले बोल्दैन। दलहरूको नेताहरू पहिला म काङ्ग्रेसका नेता यहाँ आउनुहुन्छ, बुद्धिजीवी यहाँ आउनुहुन्छ, पहिला शहीद भन्नुहोस्, जेनजी आन्दोलनका शहीद सबै पोलिटिकल पार्टीले शहीद मान्नुहोस्।
त्यसैले देशलाई बचाउनुपर्छ। अहिले सबभन्दा ठुलो कुरो देश हो। देश रह्यो भने मात्रै हामी सबै रहन्छौँ। देश सङ्कटमा छ। त्यसैले म लामो भाषण नगरिकन यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
र त्यो सँगसँगै अन्य कुराहरू पनि यहाँनिर थुप्रै कुराहरू आएका छन्। यसमा कतिपय कुराहरूमा हामी छलफल गर्दै अगाडि बढ्ने नै छौँ र हामीले छलफललाई पक्कै पनि निष्कर्षसम्म पुर्याउने नै छौँ। र मैले अघि भने जस्तै हामीले देशको बारेमा कुराहरू गरिरहँदाखेरि एउटा पुस्ता मात्र नरहेर सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर नै अहिले हामीले यो जुन Gen Z United Movement Nepal भनेर अगाडि बढिरहेका छौँ। यो क्रममा हामीले अगाडि बढ्दै गर्दाखेरि एकताको आह्वान गर्दै गर्दाखेरि हिजोको दिनमा हामीले माइतीघर मण्डलाबाट पनि यो कुराको आह्वान गऱ्यौँ र पत्रकार सम्मेलन हुँदै यो कुरा हामीले विभिन्न तह विभिन्न निकायहरूसम्म पनि पुर्याइसकेका छौँ। र त्यति मात्र नभएर हामीले अन्य हाम्रा जेनजी साथीहरू, अन्य हाम्रो यस जुन प्रोटेस्टमा इन्भल्भ हुनुभएको हाम्रो साथीहरू र अन्य हाम्रो शहीद परिवारहरू लगायत धेरै ठाउँहरूमा हामीले यस विषयमा कुराहरू छलफलहरू गर्दै अगाडि बढी नै रहेका छौँ। र जेनजी पुस्ता विशेष गरेर हामी सबैलाई लाग्न सक्छ, एक हिसाबले भन्ने हो भने आफ्नै सुरमा अगाडि बढ्दै गरेको आफ्नो भविष्यको लागि म्याक्सिमम युथ्सहरू अहिले पनि आफ्नो फ्युचरलाई सम्झेर विदेशी भूमिमा रहर बाध्यता भनौँ यी हरेक कुराले पिरोलिएर आज पनि हजारौँ युवाहरू विदेशी रहेका छन्। म आफै पनि एउटा विद्यार्थी स्नातक लेभलमा अध्ययन गर्दै गरेको, यसपछि के हुन्छ भविष्य आफ्नो, विदेश जानुपर्ने हो कि त के गर्नुपर्ने हो त्यो अन्यलतामा हुँदै गर्दाखेरि एउटा देशलाई निकासा गर्नुपर्छ, अब चाहिँ अति भयो भनेर हामी हिजोको दिनमा मैदानमा उत्रिएका थियौँ। र त्यो उत्रिँदै गर्दाखेरि हामीले जुन प्रकारको एउटा मागहरू राखेका थियौँ, देशमा एउटा राजनीतिक अस्थिरता भइरहँदाखेरि राजनीतिक स्थिरता आउनुपर्छ, सुशासन, शान्ति, त्यो सँगसँगै एउटा भ्रष्टाचार जुन देशमा विकराल रूप लिइरहेको छ ती कुराहरू हटेर जानुपर्छ भन्ने हाम्रो आह्वान थियो। तर आजको दिनसम्म आइपुगिरहँदाखेरि पनि ती कुराहरू सायदै ती कुराहरू चाहिँ उचित रूपले हाम्रो मागहरू पुरा हुन सक्ने अवस्था हामीले देखिरहेका छैनौँ। त्यो भइरहँदाखेरि अबको विकल्पमा हामी युवाहरू देशभक्तिको भावना हृदयमा जगाएर मात्र होइन, कर्ममा ढालेर हाम्रो आवाजले हुन्छ कि हाम्रो कर्मले हुन्छ कि वर्ड, एक्सन, स्पिच हरेक कुराले चाहिँ हामी प्रत्येक युवाहरू, प्रत्येक देशको सचेत नागरिकहरू चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आएको मैले महसुस गरेकी छु र मसँगै मेरा साथीहरूले महसुस गरेका छन् र हामी जसले ती कुराहरूलाई बोध गरेका छौँ अब हामी एकजुट भएर अगाडि पक्कै पनि बढ्नुपर्ने नै छ। र यहाँनिर यसै गरी पाँचौँ नम्बरमा लेखिएको छ नयाँ पुस्ताको सहभागिता र प्रणालीगत सुधार। यस विषयमा म के भन्न चाहन्छु भने भर्खरै मात्रै पनि हामीले चाहिँ हाम्रो एउटा निर्वाचन आयोग इलेक्सन कमिसन नेपालमा गएर हाम्रो एउटा अपिल पत्र बुझाएका थियौँ, जसमा हामीले स्पष्ट रूपमा बताएका छौँ अबको निर्वाचन प्रणालीमा जसरी एउटा उमेर हदबन्दी हाम्रो संविधानले हामीलाई लगाएको छ त्यो कानुन अनुसार एउटा कुनै पनि नेपाली नागरिक अथवा भनौँ युवा 25 वर्ष नपुगिन्जेलसम्म कुनै पनि किसिमको एउटा राष्ट्रिय स्तरको हाम्रो निर्वाचनमा सहभागिता हुन पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि स्थानीय स्तरमा होस्, हाम्रो प्रदेश स्तरमा होस् या त एउटा राष्ट्रिय स्तरमा होस्, युवाहरूको प्रत्यक्ष सहभागिता मुलुक निर्माणमा हुनुपर्छ भने यो अवसर युवा पुस्तालाई दिइन्छ भने यो उमेरको हदबन्दीलाई पनि हामीले कुनै एउटा ऐन अथवा एक्ट संशोधन गरिकन 18 वर्षको उमेरदेखि नै उहाँहरूलाई एउटा निष्पक्ष अनि स्वतन्त्र रूपमा उम्मेदवारको रूपमा उठ्न पाउने अधिकार पनि प्रदान गरिनुपर्छ। किनभने यदि युवालाई 18 वर्षमा आफ्नो उम्मेदवारी चुन्ने अधिकार हुन्छ भने उनीहरू एउटा डिजिटल युगका, हामीहरू भनौँ न एउटा डिजिटल युगका युवाहरू हौँ। हामीसँग एक प्रकारले हामीसँग आइडियाजहरू हुन्छ, त्यो भिजनहरूलाई इम्प्लिमेन्ट गर्न सक्ने अवसर पनि दिनुपर्छ। त्यस कारणले गर्दाखेरि 18 वर्षको उमेरदेखि नै एउटा उम्मेदवारी त दिन पाउने अधिकार पनि हामीलाई प्रदान गरिनुपर्छ भन्ने हाम्रो एउटा अपिल रहेको थियो। र अरू कुराहरू हामीले यहाँनिर धेरै गर्नु नै पर्नेछ, अरू वक्ताहरूबाट पनि आउने नै छ। र हाम्रो जस्तै पुराना दलहरू जति पनि हुनुहुन्छ, पुरानो दलसँग सहकार्य गरेर जाने कि युवा पुस्ताहरूले भन्ने कुरामा मेरो व्यक्तिगत विचार के हो भने यदि पुराना दलहरूले हामीले चाहे जस्तो कुराहरू गरिदिनु भएको थियो भने सायद हामी जस्तो युवाहरू आजको दिनमा त्यो परदेशी भूमिमा त्यो तापक्रम, त्यो त्यत्रो घाममा अथवा भनौँ न त्यो खाडी मुलुकहरूमा गएर सङ्घर्ष गर्नु पर्दैन थियो होला। एउटा परिवार पाल्नको लागि विदेशी भूमिमा गएर त्यत्रो दुःख गरेर एउटा कफन बक्समा फर्किनु पर्दाको पीडा एउटा आमालाई गएर सोध्यौ भने त्यो आमाले जवाफमा आँसु बाहेक अरू केही पनि सायद दिन सक्दैनन् होला। त्यो पुस्तासम्म, त्यो अवस्थासम्म पुर्याउने त हजुरहरू नै त हुनुहुन्थ्यो नि, अथवा भनौँ न अहिलेसम्म नेतृत्वमा जो हुनुहुन्थ्यो हजुरहरूले गर्नुभयो। आफ्नो एउटा म्यान्डेट, आफ्नो एउटा मेनिफेस्टोमा भएको कुराहरूलाई साँच्चीकै पालना गर्नुभएको भए आज यो दिन पक्कै पनि आउनु पर्दैन थियो, हाम्रो पुस्ताले खुन बगाउनु पर्दैन थियो। त्यसकारणले हामी चाहन्छौँ अबको उताको पुस्ताले चाहिँ पक्कै पनि यो किसिमको सङ्घर्षहरू, यो किसिमको क्रान्तिहरू गर्न नपरोस्, देशमा आफ्नो मातृभूमिको लागि अरू रगत बगाउन नपरोस्। त्यस कारणले गर्दाखेरि हामी सबैजना एकजुट हुनुपर्छ। र मलाई लाग्छ अबको क्रममा हामी युनाइट भएर सहकार्य गरेर अगाडि बढ्दै गर्दाखेरि पनि हामीले सोच्नुपर्ने र हामीलाई चुनौती आउन सक्ने कुरा चाहिँ बाचा गरेका ती अधुरा बाचाहरू केही पुरा गर्न सक्नुहुन्छ त पुराना हाम्रो नेतृत्वज्यूहरूले? त्यो पुरा गर्न सक्नुहुने सामर्थ्य यदि राख्नुहुन्थ्यो भने त हिजोको दिनमै पुरा गर्नुहुन्थ्यो नि त, किन अहिलेसम्म गर्नु भएन? यत्तिका वर्षौँ वर्ष, केवल एक शताब्दी होइन, दुई शताब्दी होइन, तीन शताब्दीसम्म हामीले हिजोको दिनमा स्कुलमा पढ्दै गर्दाखेरि पनि हजुरहरूकै नामहरू हामीले पढ्नुपर्ने हुन्थ्यो। र अब अनरेबल प्राइम मिनिस्टर के भन्छ प्रेसिडेन्ट भनेर हजुरहरूकै नाम उच्चारण गर्थ्यौँ र आज हामी यो उमेरसम्म आइपुगिरहँदाखेरि पनि हजुरहरू नै हुनुहुन्छ, केवल पालो पालो गरेर आलो पालो गर्दै हामीलाई टालिरहनुहुन्छ। त्यस कारणले गर्दा यो कुरामा हामी सबै पुस्ताहरू, केवल एक पुस्ता मात्र, जेनजी पुस्ता मात्र नभएर सबैजना, जसलाई मैले अघि भने देश माया गर्ने प्रत्येक नेपाली नागरिकहरू, देशप्रेमी महानुभावहरूले चाहिँ गहिरो चिन्तन गर्नुपर्छ। र आजको यो छलफलमा पनि हामीले यो विषयमा आधारित रहेर एकदम सूक्ष्म अध्ययन गरेर हाम्रो यो छलफलबाट एउटा निष्कर्ष हामीले निकाल्नुपर्छ भन्ने लागेको छ। र यति भन्दै समयलाई पनि मध्यनजरमा राख्दै म मेरो भनाइहरूलाई यहीँ नै राख्न चाहन्छु। र अबको समयमा पक्कै पनि हामी एकजुट हुनुपर्छ। र यो समय चाहिँ अघि मैले भने जस्तो हृदयमा भक्तिभाव राखेर साँचेर होइन, तर व्यवहारमा उतारेर हामी फिल्डमा आएर आफ्नो कुराहरूलाई, आफ्नो कर्महरूलाई अगाडि बढाउनु पर्ने समय आएको छ। त्यस कारणले म यही नै आह्वान हाम्रो सम्पूर्ण युवाहरूलाई मेरो तर्फबाट र जेनजी युनाइटेड मुभमेन्ट नेपालको तर्फबाट राख्न चाहन्छु। र हाम्रो एउटा जुन गीत छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यही अवस्थामा हामी यहाँ छौँ। यसको लागि हामी सबै एकजुट भएर अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय देश।
चाहन्छु भने हैन, सबैजना चाहिँ डिसिप्लिनमा बसेर चाहिँ हैन, उहाँ जसले कार्यक्रम चलाउनु भएको छ नि यहाँ यो जेनजी नेपालले समय दिनुभएको छ, समयमा चाहिँ सबैजनाले कुरा टुङ्गाउनुलाई चाहिँ म अनुरोध गर्दछु है। अनि हामीले जे सोचेर आएको थियो यहाँनिर त्यो चाहिँ पाएन। हामीलाई लाग्थ्यो हामी टेबल टक बसेर सम्पूर्ण मान्यज्यूहरूसँग बसेर चाहिँ हामी टेबल टक हाम्रो मागहरू चाहिँ राख्नुलाई पाउँछ होला भनेर आएको थियो। तर यो चाहिँ एउटा के लाग्यो भने मिडिया फेस जस्तो रहेछ है। जेनजी आन्दोलनका वीर शहीदहरूलाई नमन गर्दै सम्पूर्णलाई नमस्कार र हार्दिक स्वागत। म आफै घाइते र हाम्रो उदाउँदै र जोडिँदै गरेको घाइतेहरूले बनाएको G.Gen Z for Nepal नेपालको नामक समितिको संयोजक म विजेश तामाङ। अनि हामी साथसाथै सबै नागरिक, वीर शहीद र घाइतेहरूको हाम्रो 5 बुँदे माग लिएर विषयवस्तु लिएर तपाईँहरू सामु उपस्थित भएका छौँ। हाम्रो यहाँ सुन्नु आएको सम्पूर्ण सबैजनाले शहीद र घाइतेको मागहरू थाहै नपाइकन उहाँहरूले नाम मेन्सन गरेर जहाँ पनि देख्नुहुन्छ हामीले उहाँहरूले न त मागको बारेमा थाहा भएको छ, न त हामीलाई आएर नै तपाईँहरूको के माग हो भनेर सोध्नु भएको छ। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ प्लिज म यहीँबाट चाहिँ के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले फर्स्ट सुरुमा घाइतेहरूको माग र शहीद परिवारहरूको माग चाहिँ के हो, कस्तो हो बुझेर मात्रै तपाईँहरूले मेन्सन गरिदिनु होला है। अनि हाम्रो 5 बुलेट मागमा चाहिँ जुन घाइतेहरू अनि शहीद परिवारहरू सम्पूर्ण नेपाली जनताहरू सामु गएर हामी सल्लाहकारहरूसँग मिलेर गरेको मागको फर्स्ट माग चाहिँ हाम्रो के छ भन्दाखेरि जेनजी आन्दोलनलाई वैधानिकता प्रदान गरी कानुनी सुरक्षा दिनुपर्ने। यो चाहिँ सबैलाई हुनैपर्ने चिज हो, किनभने हामी आन्दोलनमा त गयो तर हाम्रो आन्दोलनलाई वैधानिकता जारी गरेको छैन। अब एउटा यो सुन्दै पनि के भयो, के देखिरहेछ भने स्टेटमेन्टहरू जो हाम्रो नाममा, जेनजीको नाममा, घाइतेको शहीद परिवारको नाममा जो जो हिँड्नु भएको छ नि यो नेतृत्व लिएर, उहाँहरूले यो आन्दोलनलाई वैधानिकता जारी गर्नु बित्तिकै उहाँहरू चाहिँ निर्वाचनमा जाने कुराहरू गरिरहेछ।
यो चुनावमा जाने कुरा गरिरहेछ। तर हामी यहीँबाट खबरदार भन्छौँ, हामी कुनै हालतमा पनि हाम्रो मागहरू पुरा नभएसम्म हामी चुनावमा जाने छैनौँ, जाँदा पनि जाँदैनछौँ। यसको लागि हामी सधैँभरि लड्नेछौँ, किनभने शहीद भएर र हामीले घाइतेहरूले रगत बगाएर बनेको यो अन्तरिम सरकार हो र हामी अन्तरिम संविधान नै जारी गर्नेतर्फ लाग्छौँ हामी। त्यसको लागि चाहिँ जनमत सङ्ग्रह, सपोर्ट, साथ सपोर्ट सबैको चाहिन्छ। हाम्रो सेकेन्ड नम्बरमा माग भनेको चाहिँ के छ भने हामीलाई गोली त हान्यो, अहिले देखिरहेछौँ नि हामी सबैजनाले, 24 गतेको त छानबिन गरेको छ, गर्नुपर्छ, गर्नु नपर्ने होइन, गर्नै पर्छ। हाम्रो माग बुँदा नम्बर 2 मा 23 र 24 गते जसले हामीलाई गोली हान्नुलाई प्रहार गरेको थियो नि, उहाँहरूलाई चाहिँ छानबिन गरी तुरुन्तै जस्तै तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र जिल्ला प्रशासन अधिकारी विरुद्ध अपराधी मुद्दा दर्ता र अन्तरिम पक्राउ, यो चाहिँ हाम्रो माग बुँदा 2 मा पर्छ। अनि 3 मा पर्ने भनेको हामीले बिर्सिनै नहुने चिज, जो कि हामी के का लागि लड्नु गएको थियो 23 गते, त्यो भनेको भ्रष्टाचार शून्य गर्नुको लागि, भ्रष्टाचार विरुद्धको लागि लड्नु गएको थियो हो। यसलाई समेटेर हामीले चाहिँ नम्बर 3 नम्बर बुँदे मागमा चाहिँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता तथा सम्पत्ति छानबिन, यसमध्येमा तपाईँहरूलाई थाहा छँदैछ, सबै कुरा पर्छ समेटेर। हामीले यति धेरै बुँदाहरू लेख्नु पर्दैन, मागहरू लेख्नु पर्दैन, जस्ट एउटा बुलेट माग, बुलेट 5 मिनट सक्यो। अनि लास्ट अनि आउँदो चौथो भनेको चाहिँ हाम्रो अन्तरिम संविधान जारी गरी जनमत सङ्ग्रह, अन्तरिम संविधान जारी गरी जनमत सङ्ग्रहमा गयो भने तपाईँहरूले भनेको सबै हुन्छ। प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति जे पनि त्यसमा सबै लेख्नु मिलिन्छ। अनि लास्टमा भनेको जुन 5 नम्बर बुँदेमा चाहिँ हाम्रो छन् विदेशी हस्तक्षेप, तपाईँहरूले देख्नुभएको छ, हाम्रो संवैधानिक अङ्ग स्वच्छ नियुक्ति र विदेशी हस्तक्षेपमाथि रोक। हाम्रो पेपरहरू यहीँ छ, तपाईँहरूले लिनु सक्नुहुन्छ होइन। अरू चाहिँ के भन्छु भने घाइते र शहीद परिवारलाई हामी यही मार्फत आह्वान गर्न चाहन्छौँ, जति नै सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छौँ। ल।
मैले यहीँबाट चाहिँ एउटा विनम्र निवेदन के गर्न चाहिरहेको छु भने आन्दोलनकारीलाई अपराधी नबनाइदिनुहोस्, हामीले अपराधीलाई आन्दोलनकारी बनाउने छैनौँ। यो कुरा मैले क्लियरली गर्न चाहेँ। मलाई 2-3 मिनटको समय दिनुभयो अझै भने मैले एउटा कुरा स्पष्ट रूपमा राख्न चाहन्छु। हाम्रो यो लोकतान्त्रिक देश र यो अहिलेको यो लोकतान्त्रिक फोरम भएको कारणले म 1.5 महिना अगाडि भन्ने गर्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। 1.5 महिना अगाडि मैले भन्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, तर यो 1.5 महिनाको अध्ययनपछि मैले अहिले के भन्छु भने नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालीहरूको हितका लागि छैन। त्यसको लागि के गर्ने भन्दाखेरि यी पुरानाहरूलाई नै शासन गर्न दिने होइन। अहिलेको व्यवस्थामा के गर्न सकिन्छ भने अहिलेको नेपालको संसदीय व्यवस्थामा अस्थिरताको जरो भनेको बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणाली हो। यो बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ। के गरौँ भन्दाखेरि इन्डियामा reserve quota for direct election हुन्छ। उदाहरणको लागि इन्डियाको 543वटा लोकसभाको निर्वाचन क्षेत्रमा 84वटा दलित समुदाय एससीको लागि रिजर्भ हुन्छ। त्यहाँ हुन्छ के भने यदि कुनै एससीको लागि रिजर्भ छ, दलित समुदायको लागि रिजर्भ छ भने त्यहाँ दलित दलितको बिचमा मात्र प्रतिस्पर्धा हुन्छ र दलित दलित समुदायको बिचमा भएर प्रतिस्पर्धा भएपछि दलित समुदायकै नेता त्यहाँ निर्वाचित भएर आउँछ र यसरी चाहिँ डाइरेक्टली आउन सक्ने अवस्था रहन्छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसभित्रमा किन महाधिवेशन हुँदैन भनेर मान्छेहरू लागिरहेका छन्। किन लागिरहेका छन् भने महाधिवेशन भइदियो भने त पुरानाहरू फालिए, पुरानाहरू फालिदिए भने भोलि गएर समानुपातिक सूचीबाट कसरी आउने भन्ने चिन्ताले सताइरहेको छ। त्यसैले बन्द सूचीमा आधारित निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ र नेपालको 165वटा निर्वाचन क्षेत्र जुन छ त्यसलाई नै यथावत कायम राखौँ, माथिको 110वटा फालिदेऊ। 165वटालाई कायम राखेर त्यसमा भएको 40%लाई रिजर्भ गरिदेऊ र त्यसलाई चक्रिय प्रणालीमा चलाउँ। चक्रिय प्रणाली भन्नाले काठमाडौँको 10वटा क्षेत्र नम्बर छ भने 10वटा मध्ये 5वटा रिजर्भ हुन्छ, 5वटा खुल्ला हुन्छ र यो 5वटा यसपालि जुन रिजर्भ छ यसमध्ये खसारिएको लागि पनि रिजर्भ हुन्छ। यसपालि जुन रिजर्भ छ अर्को पालि चाहिँ त्यो खुल्ला भएर जान्छ र चक्रिय प्रणालीमा चल्छ। मैले उदाहरणको लागि फेरि पनि भन्छु, हुन्छ प्रदेशमा पनि यसरी नै गरौँ। प्रदेशमा कोशी प्रदेशमा 93वटा छ भने 40%लाई हटाइदिउँ, 55वटा हुन्छ र प्रदेशको एउटा ब्यारियरको रूपमा रहेको जिल्ला समन्वय समितिलाई हटाउँ, अहिलेको संविधानलाई जोगाएर, अहिलेको परिवर्तनलाई जोगाएर जेनजी आन्दोलनलाई संस्थागत गरौँ। धन्यवाद।
साथीहरू, पत्रकार मित्रहरू र यहाँ अग्रस्थानमा हुनुहुन्थ्यो हाम्रो जेनजी आन्दोलनका घाइते साथीहरू र सर्वप्रथम त त्यो बेलामा शहादत प्राप्त गर्नुहुने जेनजीका सम्पूर्ण उहाँहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तपाईँहरूले केही सूचीहरू दिनुभएको छ र 5 मिनटको समय छ र 5 मिनटको समयभित्र मैले साह्रै धेरै ब्रिफिङ गरेर जाने कुरो पनि भएन। म सरसर्ती केही मुद्दाहरूमा यहाँनिर तपाईँहरूले उठाउनु भएको विषयहरूमा नेपाली कङ्ग्रेसको तर्फबाट हामीहरूले यसलाई मूर्त रूप तपाईँहरूसँग पछि फेरि सरसल्लाह संवाद गरेर यसले मूर्त रूप आकार ग्रहण गर्दै जाला। अहिले तत्कालको लागि हामीहरूले केही मुद्दाहरू यहाँनिर राखेका, म त्यो सर तपाईँहरूको अगाडि म पढेर सुनाउँछु, किनभने मलाई समयले त्यति नै मात्रै देला जस्तो लाग्यो। र सबभन्दा पहिला मेरो आग्रह के छ जेनजी आन्दोलनका तपाईँहरू सबै साथीहरूलाई, तपाईँहरूले आफ्नो कुनै पनि कार्यक्रम गर्दाखेरि यो मेरो सल्लाह सुझाव पनि हो र तपाईँहरूका प्रति अत्यन्तै धेरै सम्मानका साथ हामीहरूले व्यक्त गरेको हाम्रो विचार पनि हो। तपाईँहरूले एउटा कुरालाई के कुरालाई नबिर्सिनुहोस् भन्दाखेरि सोसल मिडियामा व्यक्त भएको अभिव्यक्ति स्वतन्त्रतामाथिको जुन बन्देज थियो त्यसबाट तपाईँहरू उठेको, तपाईँहरूले उठाएको आन्दोलन हो, त्यो एउटा कुरालाई नबिर्सिनुहोस्। र भ्रष्टाचारको व्यापकताले सुशासनलाई जसरी कुहिरोको काग जस्तो बनायो त्यसबाट विक्षिप्त तपाईँहरूको मनोविज्ञान थियो, त्यो कुरालाई नबिर्सिनुहोस्। यति भनिसकेपछि यो दुई आधारलाई, कारणलाई तपाईँहरूले कुनै पनि बेला छलफलमा बस्नुभयो भने यसलाई ओझेलमा नपरिकन, यसलाई अगाडि राखिकन तपाईँहरूले छलफललाई अगाडि बढाउनुहोस्, यो मेरो तपाईँहरूलाई आग्रह छ। त्यस पछाडि बल्ल 23 गते तपाईँहरूले सुरु गर्नुभएको आन्दोलनमा दमन र हत्या जसरी भयो यसको खोजी गरौँला। 24 गतेको त्यो अराजकता, त्यो हिंसा, त्यस पछाडि त्यसमा हामी प्रवेश गरौँला। तर सबभन्दा पहिला तपाईँहरू जुन उचाइमा जुन कुराले प्रेरित गरेर उठ्नुभयो त्यसलाई आफ्नो छलफल र बहसको पहिलो विषयवस्तु बनाएर अगाडि बढाइदिनुहोस्, मेरो धेरै धेरै आग्रह छ तपाईँहरूका प्रति। अर्को 23 र 24 गतेको तपाईँहरूले उठाउनु भएको त्यो आँधी बेरीबाट त्यो क्रान्तिको विकुलले मुलुकको राजनीतिक व्यवस्थालाई परिवर्तित गरिदिएको छ। त्यो परिवर्तनको त्यो आलोकमा राष्ट्रपतिबाट यो संविधानमा अन्तर्निहित विशेष अधिकारमाथि उभिएर यो अन्तरिम सरकार तपाईँहरूकै चाहनामा, हामीले बाहिरबाट बुझ्दा त्यही हो। आज त धेरै असन्तुष्टि यो सरकारका प्रति तपाईँहरूको पनि सुनिरहेका छौँ, तर त्यही तपाईँहरूकै चाहनामा यो अन्तरिम सरकार बनेको छ र यो अन्तरिम सरकारले अहिले जुन ढङ्गबाट चाहिँ एउटा समय सीमा पनि यो अन्तरिम सरकारलाई दिएर तपाईँहरूकै उपस्थितिमा एउटा चाहिँ कार्यकारिणी मन्त्री परिषद पनि गठन भएको छ। त्यसले चाँडोभन्दा चाँडो एउटा त्यो समय सीमाभित्र भनेको फागुन 21 गतेको निर्वाचन हो, त्यो निर्वाचनलाई एउटा टुङ्गोमा पुर्याउनका निम्ति व्यापक छलफल र बहसहरूको सुरुवात होस्। म यसैमा अहिले भर्खरै पनि यहाँनिर जो चाहिँ घाइते साथीहरू हुनुहुन्थ्यो उहाँले गुनासो व्यक्त गरिराख्नु भएको थियो, तपाईँहरूले दिनुभएको कार्यपत्र ढिलो हात पर्यो, त्यो पढ्दै गर्दाखेरि कहीँ न कहीँ तपाईँहरूले चाहिने त्यहाँनिर हाम्रो मुद्दा घोषणा नगरिकन, हाम्रो मुद्दालाई सम्बोधन नगरिकन निर्वाचनमा हुँदैन है भनेर अम्ली ठहराइराख्नु भएको छ। यी सबै कुराहरूको निकासको लागि पनि हामीहरूले संवाद गर्नुपर्दछ। मसँग समय अत्यन्तै थोरै भएको हुनाले जेनजी कुनै सङ्गठन हो, दल हो भन्ने कुरामा मलाई धेरै विश्वास छैन, त्यो विश्वास म गर्दिनँ पनि। एउटा उमेरसम्म हो, एउटा विद्रोह हो। अघि सुरुमा बोल्ने बहिनीले भन्नुभएको जस्तै एउटा यो क्रान्ति हो भने, यो एउटा क्रान्ति हो भने यसमा यो क्रान्तिभित्र, यो समूहभित्र हाम्रो समाजमा देखा परेका विविधताहरू छ। हाम्रो विविधता भनेको भूगोलको संवेदनशीलता हो, जातीयता हो, भाषिक हो, सांस्कृतिक हो, धार्मिक हो, यी सबै विविधताको उमेर समूहहरू त्यहाँ उपस्थिति छ भनेपछि त्यो नयाँ उमेर पुस्तामा राजनीतिक चेतना छ भन्ने कुरामा म विश्वस्त छु। त्यही राजनीतिक चेतनाको आलोकमाथि उभिएर म यति भन्न सक्छु, आज तपाईँहरूले उठाउनु भएको संविधानको धेरै अत्यन्त विशिष्ट मुद्दाहरूमा, चाहे त्यो शासकीय स्वरूपको विषयमा होस्, चाहे त्यो निर्वाचित प्रधानमन्त्रीको विषयमा होस् या निर्वाचन प्रणालीको विषयमा होस्, यदि तपाईहरुको राजनीतिक चेतनाको उचाइ त्यो हदसम्मको हो भने त्यसमा बसेर फेरि पनि छलफल गर्न सकिएला। होइन भने हामीहरूले एकैचोटि बृहत्तर बहुआयामिक संवाद नगरिकन, बहुआयामिक छलफल नगरिकन एकैचोटि ब्ल्याक होलमा हात हालिदिउँ भने फेरि अर्को अदृश्य शक्तिहरूले खेल्छ कि भन्ने मात्रै हाम्रो आशंका हो। त्यसकारण यो माइक काटिएकै राम्रो भयो। थोरै तपाईहरुलाई सल्लाह दिने थियो, थोरै सल्लाह माइक काटिएपछि दिने सल्लाह के हो भन्दाखेरि आइराखेको छैन नि त यो माइक, धन्यवाद छ। तपाईहरुलाई मैले दिने सल्लाह, यो जुन आलोकमाथि उभिएर तपाईहरुले क्रान्तिको यो उचाइ प्राप्त गर्नुभएको छ, यो उचाइको चेतनालाई हामीहरूले स्वीकार गरेका छौँ। विशेष गरी नेपाली कङ्ग्रेस हामी के कुरामा विश्वस्त छौँ, के कुरामा ढुक्क छौँ भन्दाखेरि यो तपाईहरुले गर्नुभएको विद्रोह कङ्ग्रेसका प्रति पनि हो भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीहरू तत्कालीन भर्खरैको सरकारमा पनि र अहिलेको निरन्तर सरकारमा पनि बसेको पार्टी हुनाले तपाईहरुले गर्नुभएको विद्रोह, फुक्नुभएको क्रान्तिको विकुल हामीप्रति पनि लक्षित छ भन्ने कुराबाट हामी कतै पनि विचलित छैनौँ। त्यो कुरामा हामी तपाईहरुसँग छौँ र त्यसै भित्रबाट उभिएर एउटा कुरा भन्न चाहन्छु, अहिले नेपाली कङ्ग्रेसले र हामीहरूले विशेष गरी हाम्रा हरेक संरचनाहरूमा तपाईहरुको त्यो चेतनाको उचाइलाई वडादेखि केन्द्रसम्म सम्बोधन गरेर जाने भन्ने कुरामा हामीहरू छलफल गरिराखेका छौँ र धेरै धेरै धन्यवाद छ। तपाईहरुले उठाउनु भएको अत्यन्तै महत्त्वपूर्ण कुरा, अघि यहाँ साथीहरूले भन्दै हुनुहुन्थ्यो तपाईहरुको संवाद र यो अन्तर्क्रिया जुन ढङ्गबाट जानु पर्दथ्यो भएन कि भन्ने थियो, मैले भनेको होइन, यी बस्ने साथीहरूले यसलाई थप केही समय 10 मिनट 12 मिनट बनाएर महत्त्वपूर्ण साथीहरूलाई बोल्ने खालको अवसर प्राप्त गराएर छलफल गराउनु भयो भने राम्रो होला जस्तो लाग्छ। धन्यवाद। जय नेपाल। नमस्कार।